सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। 2082 मङ्सिरको आज 13 गते शनिबारको दिन यो ठाउँमा यसरी जम्मा होला भनेर योजनामा थियो, तर आज हामी जम्मा हुन पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यो मौका मिलाइदिनु हुने जोडी समीर श्रेष्ठ सर अनि सम्झना श्रेष्ठ म्यामप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिरनेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब म सम्झनासँग भेट हुँदाखेरि मलाई याद छ, उहाँलाई याद छ या याद छैन, मलाई भने याद छ। सर हजुर, म 17 वर्षदेखि ओछ्यानबाट उठेर हिँड्न नसकेको मान्छे जुन दिन सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आएँ त्यो दिनबाट मैले मेरो पितालाई चिने। त्यो दिनबाट आज म उठेर नाचेर गाएर हिँडेको छु भन्नुभयो। त्यो दिनदेखि ढलेको मैले कहिले पनि देखिनँ। त्यही नै परमपिता परमेश्वरको भरिपूर्ण आशिष, यस्तै आशिष उहाँको परिवार, उहाँको प्रेमीमा सदा सर्वदा रहिरहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ मात्र हामीले भन्यौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो। जस्तो विश्वास यसलाई अलिकति बेस बढाइदिनु होला, यसलाई बेस बढाइदिँदा हुन्छ। जस्तो विश्वास त्यस्तै काम गरेर परमेश्वरले देखाउनु भयो। र आज ईश्वर वनमा होइन हुनुहुँदो रहेछ नि, मनमा हुनुहुँदो रहेछ भनेर तपाईँहरू विश्वास गरेर आउनुभयो भने हजुरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिरनेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, सजिलो छैन परमेश्वरको काम गर्नलाई। म त धेरैलाई भन्छु तपाईँ टिक्न त टिक्न सक्नुहुन्छ भन्छु, तर पनि निन्दा नभनिकन, घृणा नभनिकन, आफ्ना आफन्तका रिस डाहा घृणा नभनिकन परमेश्वरको राज्यमा अहोरात्र खटिनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिरनेउरा नमस्कार गर्न चाहन्छु। सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँलाई घृणा गर्नुहुन्छ, तपाईँलाई समाजले इन्कार गर्नुहुन्छ, किनकि पहिलो पहिलो पटक जाँड खाने मान्छेले पनि गरेर मुख बिगारेको हुन्छ। जब पछि बानी लाग्छ नि, आह क्या मजा आयो भन्नुहुन्छ। यो हामीले देखेकै कुरा हो। आज सच्चाइ परिवारलाई देख्दा इह सच्चाइ भन्नुहोला, पछि त्यही मुखले वाह सच्चाइ भन्नुहुनेछ। तपाईँ टिक्न पर्यो। तपाईँले ईश्वर हुनुहुन्छ भन्न छोड्नु भएन। तपाईँ परमेश्वरको राज्यमा अडाएर खडा हुन सक्नुपर्छ। जति तपाईँलाई समाजबाट निन्दा आउँछ नि, मैले प्रत्येक शाखाका प्रमुख उपप्रमुख जन लिडरलाई के भन्ने गरेको छु भन्दाखेरि, सर हजुर मलाई त यति निन्दा गरे, यति गाली गर्छन्, यति घृणा गर्छन्, मेरै आफ्ना इष्टमित्रले पनि बेसरी गाली गर्छन्, घृणा गर्छन्। खुसी हुनुहोस्, उफ्रिनुहोस्। यति पैसा छैन भने म दिन्छु बरु पैसा, खसीको मासु ल्याएर खानुहोस्। किन भन्दाखेरि अब तपाईँकोसँग तपाईँमा परमेश्वरको राज्य बढ्नेवाला छ। खुसी हुनुहोस्, दुखी नहुनुहोस्। हरेकलाई भन्ने गरेको छु। एकचोटि म धेरै भन्दिनँ। आज म यहाँ बसेर बाँसुरी बजाएको हेरिरहेँ। मलाई असाध्यै मेरो एकदमै मनपर्ने मान्छे हो, लास्टै मनपर्छ मलाई। बाँसुरी बजाएको हेरिरहन्छु म, जहाँ गए पनि हेरिरहेको हुन्छु। त्यो बाँसुरीमा हेर्नुहोस् त, जताततै छ्याइ छ्या छ, प्वालै प्वाल पारेको छ। टाउको निर हेर्नुहोस्, त्यहाँ पनि प्वाल छ, शरीरभरि प्वालै प्वाल छ, तर पनि त्यसको धुन कति मिठो लाग्छ, हरेकलाई मिठो लाग्छ। एकचोटि त्यो बाँसुरीलाई हेर्नुहोस् त।
एकचोटि त्यो बाँसुरीलाई हेर्नुहोस् त, जताततै आगोले पोलिदिएका छन्, प्वाल पारिदिएका छन्, शरीरमा प्वाल छ, टाउकोनिर पनि प्वाल छ, र पनि उसले मिठो धुन दिन छोड्दैन। यो बाँसुरीको काम हो। बाँसुरी बजाएपछि जस पनि एकचोटि म जस्तै आहा कति मिठो बाँसुरी बजाएको जसले पनि भन्नुहुन्छ हो। त्यसरी नै आज हामीलाई घृणा गर्नुहोला, एक दिन हाम्रो आवाजहरूलाई जसरी बाँसुरी बज्दाखेरि वाह भन्नुहुन्छ नि, त्यसरी हाम्रो आवाजलाई साँच्चै परमेश्वरको वचन रहेछ यसको मुखमा भनेर वाह भन्नुहुनेछ। अडा रहनुहोस्, खडा रहन सक्नुहोस्। अहिले भर्खरै मैले हेरेँ भजन गाउने क्रममा तपाईँले याद गर्नुभयो कि भएन, मैले याद गरिरहेको थिएँ। हाम्रो रञ्जन बाबुले भजन गाउनु भन्दा अगाडि त्यो बाबुले मादल बजाउन हम्मरले टाउकोमा ठोकिरहनु भएको थियो। यो तपाईँले याद गर्नुभयो कि भएन? याद नगर्नु भयो भए एकचोटि सोध्नु होला। मैले हेरिरहेँ, मजाले टाउकोमा ठोकिरहनु भएको थियो हम्मरले, यता पनि ठोक्नुभयो, यता पनि ठोक्नुभयो, फेरि बिचमा पनि ठोक्नुभयो, यता पनि ठोक्नुहुन्छ, यता पनि ठोक्नुहुन्छ, फेरि बिचमा ठोक्नुहुन्छ। ठोकठाक गरेपछि मिठो धुन आयो अनि हामीलाई पनि आनन्द लाग्यो, वाह मादल मादल जस्तो पो। कहिलेकाहीँ तपाईँका आफ्ना इष्ट मित्र छर छिमेकीले ठोकठाक गरे भने सोच्नुहोस्, ममा मिठो धुन बज्दैछ, ममा आशिष आउँदैछ, ममा ईश्वरको महिमा गुन्जिँदैछ। म यो ठोकठाकमा म टुट्न हुन्न, म फुट्न हुन्न। यदि त्यो ठोकठाक गर्दाखेरि त्यो मादल फुट्थ्यो भने त्यो मादललाई साइड लगाइदिनुहुन्थ्यो, यो मादल त बिग्रियो, खत्तम भयो भनेर साइड लगाएर राखिदिनुहुन्थ्यो। हमरले ठोकेपछि नै त मादलको धुन मिठो बज्यो नि त होइन? याद गर्नुभयो कि भएन तपाईँहरूले? याद गर्नुहोस् त। हो, त्यसैले परमेश्वरको काम गर्ने क्रममा, ईश्वरको राज्यमा आउने क्रममा, ईश्वरको ईश्वर भनेर हिँड्ने क्रममा तपाईँलाई जात अनि तपाईँलाई धर्मको ट्याग लगाएर मान्नुहोस्, ममा मिठो धुन आउनेछ, म यो समयमा बिग्रिनुहुन्न, म यो समयमा ढल्नुहुन्न, मैले यो समयमा मेरो मनलाई कमजोर पार्नुहुन्न। किनकि एउटा बाँसुरी प्वाल परेको बाँसुरी त वाह भन्छ भने हम्मरले ठोकेको मादलबाट त त्यति आनन्दको धुन निक्लिन्छ भने म त एउटा सर्वश्रेष्ठ प्राणी हुँ। परमेश्वर पिता तपाईँ हुनुहुन्छ, महान हुनुहुन्छ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, परमेश्वरले हामीलाई त अन्धकारको ज्योति होस्, ज्योति बनाउनु भएको छ। हामीलाई के बनाउनु भएको छ त? ज्योति बनाउनु भएको छ। एकचोटि तपाईँ मस्त निन्द्रामा परेको बेलामा प्वाट्ट लाएर कसैले लाइट बालिदियो भने लाइट देख्दा पनि झ्याउ लाग्छ के, कति लाइट बालिदिएको होला, मेरो त आँखै खायो, अब निन्द्रै हराम हुने भयो। तर त्यही लाइट अन्धकारमा कति उज्यालो हुन्छ, त्यो लाइटद्वारा कति ठुला ठुला कामहरू गर्न सकिन्छ। हो, कसैले हामी चम्केको बेलामा छे ए भन्न सक्नु होला, तर जब उहाँलाई बानी पर्छ, जब आदत पर्छ नि, त्यो लाइट नभई हुँदैन। त्यस्तै तपाईँ हामी परमेश्वरले लाइट बनाउनु भएको छ जिन्दगीमा, जिन्दगीको लाइट बनाउनु भएको छ। अहिले चम्किन लागेको बेलामा छ्या कस्तो होला भन्नु होला, जब तपाईँ चम्किनुहुन्छ नि त्यो लाइट संसारलाई नभई हुँदैन। यहाँ घाम डुबेपछि हामी बस्दैनौँ, यहाँ कोही पनि बस्दैनौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मैले तँलाई संसारको ज्योति बनाएको छु मेरा सन्तान, त नआत्ती, त नडरा, त नघबरा, त हरेस नखा, म तेरो साथमा छु। शरीर बिमारी भयो त्यो केही होइन, हाम्रो आत्मा बिमारी हुनु हुँदैन। शरीर बिमारी हुँदैमा हाम्रो आत्मा बिमारी हुनु हुँदैन, किनकि जब आत्मा बिमारी हुन्छ नि, डाक्टरै छैन यो संसारमा, ईश्वर बाहेक अरू कुनै डाक्टरै छैन। शरीर बिमारी भयो डाक्टर छ हाम्रो लागि, तर यो आत्मा बिमारी भयो भने यो संसारमा परमेश्वरको सन्तानभन्दा बाहेक अरू कुनै डाक्टरै छैन, म लेखेर दिन सक्छु। त्यसैले शरीर बिमार होला, शरीर थाकेका होलान्, शरीरमा बोझ होलान्, शरीरमा अनेक खालका कुराहरू सोच होलान्, शरीरमा कुराहरूले बोझमा दबिनु भएको होला, तर तपाईँको आत्मा पवित्र छ भने ती चिज रहनै सक्दैनन्, ती चिज रहनै सक्दैनन्। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ कि तँलाई मैले संसारको ज्योति बनाएको छु मेरा सन्तान, त नडरा, किनकि त अन्धकारको ज्योति होस्, त पृथ्वीको नुन होस् मेरो सन्तान। यो देशमा तपाईँहरूले विभिन्न खालका परिवर्तनहरू देख्नुभयो, राजनीति परिवर्तन पनि हामीले देख्यौँ, धर्मको परिवर्तन पनि हामीले देख्यौँ, जातको परिवर्तन पनि हामीले देखेका छौँ।
सोचको परिवर्तन पनि हामीले देखेका छौँ, विचारको परिवर्तन पनि हामीले देखेका छौँ, खानपिनको परिवर्तन पनि हामीले देखेका छौँ, वासस्थानको परिवर्तन पनि हामीले देखेका छौँ, वस्त्रको परिवर्तन पनि हामीले देखेका छौँ। तर हाम्रो अझै पनि जग मजबुत थिएन, जग खोक्रो थियो। किन भन्दाखेरि आत्माको परिवर्तन थिएन। त्यसैले जग हल्लिन पुग्यो। त्यसैले यो देशमा अझै पनि देशमा परिवर्तन, आज ठुला ठुला परिवर्तन आए, तर जनताको निमित्त र जनता यो जति पनि हामी आज जागेका छौँ नि, हेर्नुहोस् त, हामी चेतनाको बिगुल फुक्दै हिँडेका छौँ कि सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, हिन्दूको होइन, मुस्लिमको होइन, बुद्धिस्टको होइन, क्रिस्चियनको होइन, सच्चाइको पनि होइन, जो निर्दोष मन छ उहाँहरूको भन्दै हिँडेका छौँ। म सच्चाइ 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 भनेर आउने मेरा विचारहरू थोत्रा विचारहरू छन्, मेरा विचारहरू कमजोर छन्, मेरो विचारहरू त्यही छन् भने मेरो पनि ईश्वर हुन सक्नुहुन्न। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म जातको होइन, म धर्मको होइन, म मुस्लिमको होइन, म बुद्धिस्टको होइन, म हिन्दूको होइन, म मुस्लिमको होइन, म सच्चाइको पनि होइन, म त केवल नम्र कोमल हृदय हुनेहरूको सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। तपाईले लाख बत्ती बाल्नुहोस्, तपाईले ईश्वर प्राप्त गर्न सक्नुहुन्न। तपाईले 32 करोड बत्ती प्रज्वलन गर्नुहोस्, तपाईले ईश्वर प्राप्त गर्न सक्नुहुन्न। तपाईले घरको कुनामा बत्ती बाल्नुहोस्, तपाईले ईश्वर प्राप्त गर्न सक्नुहुन्न। तपाईले मन्दिरको कुनामा बत्ती बाल्नुहोस्, दीप प्रज्वलन गर्नुहोस्, तपाईले ईश्वर प्राप्त गर्न सक्नुहुन्छ। एउटा निर्दोषको हृदयको बत्ती बालिदिनुहोस्, तपाईले ईश्वर प्राप्त गर्न सक्नुहुन्छ। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न र धर्मको हुनुहुन्न। त्यसैले त आज यो सूर्य हेर्नुहोस् त, मलाई त सूर्य पूजा गर्नेलाई मात्रै लाग्छु भन्नुभएको छ? छैन। सूर्यलाई घृणा गर्नेलाई पनि सूर्य लाग्नु भएको छ। म त वायु हुँ, जसले मेरो वायुको पूजा गर्छ उसलाई मात्रै म अक्सिजन दिन्छु भन्नुभएको छ? नै। वायुलाई, यो हावालाई, यो अक्सिजनलाई घृणा गर्नेलाई पनि अक्सिजन दिनुभएको छ। किनकि बनाउनेवालाले विभेद गर्नु भएन, जसले बनाउँदै बनाउनु भएन उहाँले विभेद गरेर बस्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले म भन्छु, यो संसारमा तपाईंभन्दा ठुलो कोही पनि छैन। त्यसमाथि तपाईको सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। किनकि तपाईले त ईश्वरले त तपाईलाई त ईश्वरको स्वरूपमा सृष्टि गर्नुभएको छ। आज तपाईले यो पृथ्वीमा सबैभन्दा ठुलो मान्छे बनाएर राख्नु भएको छ। किनकि मेरा सन्तान जसरी एउटा धनी बाउको छोरा हो भने ऊ पनि धनीको रूपमा उसलाई गनिन्छ। त्यसरी नै आज हाम्रो सर्वशक्तिमान सृष्टिकर्ता, यो ब्रह्माण्डलाई रच्नेवाला हाम्रो आशिषको भण्डारी हुनुहुन्छ र हामीलाई आशिष दिनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हामी यो ठाउँमा आएर परमेश्वरको काम गर्न पाउँदा, परमेश्वरको सुसमाचार सुनाउन पाउँदा पाथी भात खाए जत्तिकै भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हे मेरो सन्तान, दोस्रो तिमोथी 3:1 प्रष्टसँग भनिएको छ। म रामायण पनि पढ्छु, म भागवत पनि पढ्छु, म गीता पनि पढ्छु, म त्रिपिटका पनि पढ्छु, म कुरान पनि पढ्छु, म सबै कुरा पढ्ने मेरो राइट छ। किनकि यो देशको व्यवस्थाले मलाई सुनिश्चित गरेको छ कि त आफूलाई मन लागेको दर्शन मान्न पाउने तेरो अधिकार छ भनेर यो देशको संविधानले पनि मलाई के गरेको छ त त्यो व्यवस्था गरिदिएको छ। म काँधमा ढुङ्गा नचाउँदै मेरो ईश्वर ढुङ्गा हुनुहुन्छ भन्दै हिँड्दै नै पाउँछु। मेरो ईश्वर ढुङ्गा होइन, मेरो ईश्वर ढुङ्गा, ईश्वर आत्मामा हुनुहुन्छ भन्न पनि पाउँछु, तर सत्य ईश्वर आत्मामा हुनुहुन्छ, ढुङ्गामा चाहिँ होइन है। फेरि हामी प्रश्न हुन जरुरी छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हेर्नु त कस्ता डर लाग्दा लाग्दा समयहरू हामीले पार गरेका छौँ। कहिले कोरोना काल भनेका छौँ, कहिले जेनजी काल भनेका छौँ, कहिले 10 वर्ष जनयुद्ध काल भनेका छौँ, कहिले के काल भनेका छौँ, कहिले के काल भनेका छौँ। कति आमाका सिन्दुर पुछिएका छन्, कति दाजुभाइ दिदीबहिनीहरूको कति आफ्ना टुक्रा बनेका छन्। र पनि हामी अझै पनि हामी आफूले आफूलाई सम्हालेर हे ईश्वर तपाईँले यो देशलाई परिवर्तन ल्याउनुहुन्छ, यो देशमा परिवर्तन आउँछ भनेर हामी झिनो आशा बोकेर बसेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे मेरा सन्तान, यो जस्तो अवस्था भए पनि, यो देशको जस्तो परिस्थिति भए पनि तैँले तेरो मनस्थिति नबिगार है मेरा सन्तान, किनकि तँमा मेरो पुरा पुर योजना छ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हे मेरो सन्तान, तर यो बुझिराख कि आखिरी दिनहरूमा डर लाग्दा समयहरू पनि आउनेछन्, तर त्यो समयमा त डर लाग्दा नबन है मेरा सन्तान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। डर लाग्दा समयहरू आउन सक्छन्, तर तँ भने डर लाग्दा समय डर लाग्दा हुने होइन है मेरा सन्तान, किनकि मैले तँलाई रक्षा सुरक्षा राखेको छु। तँ मेरो छत्र छायामा छस्, तँ मेरो दाहिने बाहुलामा छस्, तँ मेरो दाहिने बाहुलीमा छस्, तँ मेरो दाहिने केमा छस्, दाहिने कोखमा छस्। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तँ नडरा, किनकि तँलाई मैले डरको आत्मासँग राखेको होइन, तँलाई मैले सामर्थ्यवाला आत्मा दिएको छु। त्यसैले किनभने मानिसहरू आफैले आफैलाई मात्र माया गर्ने हुनेछन्, अरूको निन्दा गर्न रुचाउनेछन्, अरूको विरुद्धमा बोल्न रुचि राख्नेछन्। तर त्यो समयमा पनि त ढुक्क भए है मेरा सन्तान, त्यो हुनै जरुरी थियो। किनकि हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर कुनै चिज वस्तुमा हुनुहुन्न, उहाँले हामीलाई प्रष्ट सूचना दिइरहनु भएको छ। यो देशमा जस्तो परिस्थिति आए पनि तेरो मनस्थिति नबिगार मेरा सन्तान। यदि तैँले तेरो मनस्थिति बिगारिनस् भने, यदि तेरो मनस्थिति तैँले कमजोर पारिनस् भने, यदि तेरो मनस्थितिलाई तैँले निरुत्साहित पारिनस् भने, निश्चित रूपमा त मेरो राज्यमा अडाएर खडा हुनेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र साह्रै अपवित्र हुने त्यस्ता खालका मानिसहरू तैँले देख्नेछस्। तर त्यो समयमा त त्यही समुदायको नभन है मेरा सन्तान। जति तैँले त्यस्तो देख्छ नि त्यति त नम्रताले ओतप्रोत हुँदै अगाडि बढ है, किनकि त्यसमा पनि मेरो योजना छ। कुनै पनि मानिसले सबैलाई म एउटा कुरा भन्छु, यो मैले धेरैचोटि भनिसकेको छु। बजार जाँदा हामी सबै बजार जान्छौँ, बजार जाँदाखेरि हामीले 1 किलो आलु ल्यायौँ भने सबै आलु भनेर ल्याउँदैनौँ, त्योबाट राम्रो राम्रो आलु छानेर ल्याउँछौँ। बोरामा आलु त हुन्छ, तर त्यो बोरामा आलु भए तापनि त्यो बोराबाट हामीले राम्रो राम्रो आलु छानेर ल्याउँछौँ। त्यसरी नै त्यस्तो समय आउँदा पनि त त्यस्तै नबन है मेरा सन्तान, किनकि यो हुन अगाडि नै तँलाई मैले मेरो योजनामा पारिसकेको छु, ताकि तँ पनि त्यो बोराबाट फिल्टर हुन नपरोस् है मेरा सन्तान। किनकि जो नम्रतामा हुनेछन् नि उसलाई मैले के गर्नेछु त? उसलाई मैले मेरो राज्यको निमित्त, मेरो सुसमाचार सुनाउनको निमित्त मैले के गर्नेछु त? चुन्नेछु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले कसैले यहाँ संसारमा यस्तो छ, कसैले तपाईँलाई घृणा गर्दा नि केही हुँदैन, कसैले तपाईँलाई माया गर्दा नि केही हुँदैन, बस तपाईँले ईश्वरले घृणा गर्नु भएन, ईश्वरको नजरबाट तपाईँ तर्किन भएन, ईश्वरबाट तपाईँ फर्किन भएन। ईश्वरको योजना छ भने नि हरेक कुरा सम्भव गरेर देखाउनुहुन्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा प्रेम रहितका खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी गर्ने, कुर र असल कुराहरूलाई चाहिँ घृणा गर्ने खालका मानिसहरूको यो प्रशस्त भेट्नेछस् तैँले। तर त्यो समयमा पनि तँ आफूलाई धैर्य धारण गर, आफूलाई नम्रतामा ढाल, तँ मेरो आत्मिकतामा ढल मेरा सन्तान, तब तैँले मेरो राज्यको मुकुट म तेरो शिरमा पहिराउनेछु। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यो बाँसुरीलाई पीडा भएको थिएन होला र? त्यो मादललाई हम्मरले टाउकोमा ठोक्दै गर्दा पीडा भएको थिएन होला र? र पनि मादलले मिठो स्वर दिन छोडेन, बाँसुरीले आफ्नो मिठो धुन, आफ्नो धर्म निभाउन छोडेन। त्यसरी नै आज हामी भन्छौँ कति कति मानिसहरू ईश्वरबाट तर्किएका पाउँछु मैले। मेरो त श्रीमानले कुटेर मलाई परमेश्वरको राज्यमै आउनै दिनु भएन, मलाई त मेरो समाजका मानिसले म त नजा भनेर चाहिँ मलाई आउनै दिएनन्, मलाई त मेरा आफ्ना इष्टमित्रले गाली गरेर मलाई परमेश्वर भन्नै दिएनन्, मलाई त मेरो आफ्नाले कुल कुल्यानबाट निकालिदिएर फालिदिए, म आउनै मिल्दैन। हामी यसो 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 गरेर परमेश्वरको राज्यबाट तर्किरहेका छौँ। यदि त्यो हम्मरले ठोक्दा मादल पर्थ्यो भने त्यो मादललाई साइड लगाइन्थ्यो। आज तपाईँहरूलाई आफ्ना इष्ट मित्र यता त्यता दायाँ बायाँ जसले घृणा गर्नुहुन्छ नि, त्यति भनिहाल्नुहोस् कि ईश्वर हजुरलाई धन्यवाद, उहाँहरूले पो घृणा गरेको, हजुरले त मलाई माया गर्नुभएको छ नि। परमेश्वर प्रत्येक पटक भन्नुभएको छ, जब तँलाई संसारका मान्छेले आँखा टेढा गर्नेछन् नि, यो आँखा टेढा गर्नेछन् नि, तब मेरा आँखा तँतिर सोझिनेछन्। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। म फेरि पनि भन्छु तपाईँलाई, आफ्नो को हो र पराईको हो हुँदाखेरि सबै आफ्नो हुनुहुन्छ। यदि आफ्नो र पराईको चिन्ह छ भने एकचोटि मसँग केही पनि छैन हजुर, म त ऋण लाएर म बुङ्गा भएँ भनेर भन्नुहोस् त, आफ्नो को हो र पराईको हो त्यतिखेर ठ्याक्कै छुट्याउनुहुन्छ। संसारमा त हामी छुट्याउन सक्छौँ। म त हजुर दिन पनि नसक्ने भएँ, म त बर्बाद भएँ, म बुङ्गा भएँ, मसँग केही पनि छैन भन्नुहोस् त। आफ्नो को हो र पराईको हो त्यतिखेर पनि मजाले छुट्टिन सक्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तँलाई संसारका मानिसले रित्तिँदाखेरि साथ छोड्छन् भने यदि तँ रित्तिस् भने म तेरो साथ दिनेछु, तँलाई भरिभराउ गर्नेछु। अयुब रित्तिएको थिएन र? अयुबको जिन्दगीमा हालत आएको थिएन र? अयुबको सम्पत्ति नाश भएको थिएन र? उठ्नै नसक्ने गरेर बिमारी परेर थला परेको थिएन र? सम्पत्तिहरू सबै नाश भएको थिएन र? जब अयुब रित्तियो नि, सात पुस्ता नसिद्धिने गरेर भरि भराउ गरेर परमेश्वरले आशिष फिर्ता गरेर दिनुभयो। त्यसैले मानिससँग रित्तिँदा, मानिसले घृणा गर्दा डराउनु पर्दैन, परमेश्वरबाट अलग हुनु पर्यो भने डराउनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारमा हरेक हल्लाहरू आउनेछ, त्यो हल्लामा पनि मेरा सन्तानहरू स्थिर रहनेछन्। ए हजुर, हामीलाई हेर्नुहोस् त एकचोटि, केसम्म गर्नु भएन, केसम्म भन्नु भएन। हाम्रो पनि मन थियो होला, हाम्रो पनि मन कुनै दिन त दुख्यो पनि होला नि त। हेर्नुहोस् त कतिसम्म गाली गर्नुभयो, कतिसम्म भन्नुभयो, हाम्रा मन थिएनन् होला र। हामीलाई तरकारी बजार गएर तरकारी किनेर ल्याउनसम्म पनि गाह्रो भएको थियो, बजारमा हिँड्न पनि गाह्रो भएको थियो। तर त्यो कहिले पनि हेरेनौँ हामीले। पिता, तपाईँले भन्नुभएको छ कि जब संसारका मानिसले घृणा गर्नेछन्, मैले तँलाई उच्च, तँलाई जहाँ तुच्याउनेछन् त्यहीँबाट म उच्चाउनेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले शिखरको चुचुरोमा बसाल्नु भएको छ र भन्नुहुन्छ, देखिस् म छु भनेको होइन तँलाई। आज हेर्नुहोस् त, हामी यहाँ सबैजना शिखरको चुचुरोमा आनन्द लिएर बसेका छौँ। हाम्रा मनहरू आनन्दित छन्। यो कसले गर्नुभयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले यहाँबाट पनि फिल्टर हुन सक्छौँ। हामी फिल्टर हुनेवाला होइन। जब मानिसले घरमा आरो ल्याएर राख्नुभयो भने, आरो देख्नु भएको छ सबैले, पानीको क्यान्डल आरो ल्याएर राख्नुभयो भने त्यो आरोले के गर्छ भने पिउने पानीलाई एक ठाउँमा सङ्कलन गर्छ र नपिउने पानीलाई अर्को पाइपद्वारा फ्याँकिदिन्छ। जुन पिउने पानी हामी पिउँछौँ, नपिउने पानीलाई अन्त बगाइदिन्छ। हो, त्यस्तै परमेश्वरको राज्यमा हामी आज ईश्वर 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 भनेका छौँ। हामी फिल्टरमा चाहिँ पर्नु हुँदैन है। हामी सबैजनाले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि यदि तिमी आफैले आफैलाई सानो बनायौ भने म तिमीलाई ठुलो बनाउनेछु। यदि तिमी ठुलो भयो भने तिमी सानो हुनेछौ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरो राज्यमा हरेक कुरा सम्भव छ, हरेक कुरा म दिनको लागि तयार भएर बसेको छु भन्नुहुन्छ। त्यसैले आज यत्तिकै आज यत्तिकै हेर्नुहोस् त, 16-17 वर्ष भयो प्रत्येक ठाउँमा गएर हामी, तपाईँ एउटा डक्टर कहाँ कोही हस्पिटल जानुभयो अथवा डक्टर कहाँ जानुभयो भने यो मान्छे पनि बिमारी कुरा मान्छेहरू, यो पनि मान्छे बिमारी भइदियो हुन्थ्यो जस्तो फिल गर्नुहुन्छ। एउटा दारू पसल भनेको चिन्नुहुन्छ नि सबैलाई होइन? दारू पसल खोलेर बस्नुभयो भने यो सबै दारू अरूले पनि किन्दै हुन्थ्यो, यो सबै जडिया भइदिए भन्नुहुन्छ। प्रहरी हुनुहुन्थ्यो, भर्खरै जानुभयो, प्रहरीले सबै फटा भइदिएदेखि लिएर थुन्न पाए हुन्थ्यो भन्नुहुन्छ। वकिलले भन्नुहुन्छ सबै झैझगडा गरेदेखि म मिलाउँथेँ भनेर भन्नुहुन्छ। एउटा यस्तो संस्था हो, सबैको उन्नति होस्, सबैको हित होस् भन्ने सच्चाइ केन्द्र नेपाल हो हजुर। सबैको उन्नति होस्, सबैको हित होस्, सबैको प्रगति होस्, सबैले ईश्वरलाई जानुन्, सबैले ईश्वरलाई मानुन्, सबैले सत्यताको ईश्वरलाई जान्नुपर्छ भनेर 17 वर्ष भयो कराएको कराई कराएको कराई ईश्वर हुनुहुन्छ, ईश्वरमा शान्ति छ, ईश्वरमा उन्नति छ, ईश्वरमा प्रगति छ भन्ने एउटा यस्तो सच्चाइ केन्द्र नेपाल मात्रै हो, अरू मैले देखेको छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई ममसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मनहरू कमजोर नगर्नुहोस्, टुटेका मनहरू छन् भने पनि आज जोडिहाल्नुहोस्। जब मानिसको जीवनमा हालत आउँछ नि, त्यो बिगार्नको लागि आउँदैन, त्यो निखार्नको निमित्त आउँछ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूलाई कसरी आशिषित बनाउनुपर्छ, कसरी खुसी बनाउनुपर्छ, कसरी मैले उसलाई उन्नति प्रगति गराउनुपर्छ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जान्नुहुन्छ र भन्नुहुन्छ कि त मेरो राज्यमा रहिस् भने, मसँग जोडिस् भने कर गर्नु भएन। मैले यहाँ आज अघि हाम्रो रञ्जन बाबुले भन्नुभयो, आजको कार्यक्रम सञ्चालक, म उहाँलाई सधैँभरि एउटा उपमा दिने गरेको छु। रूप एक छ तर प्रतिभा अनेक भएको व्यक्ति हो। यो सच्चाइ केन्द्र नेपालले यस्तो व्यक्तित्वहरू पाएको छ। अघि बाबुले भन्नुभयो नि, एउटा कुरा याद गर्नुभयो कि भएन तपाईँहरूले, जब सच्चाइ केन्द्र नेपालमा आइसकेपछि, जब ईश्वरलाई चिनिसकेपछि, जब ईश्वरको राज्यलाई जानिसकेपछि, जब ईश्वरको राज्यमा रहिसकेपछि निन्दाहरू त आउँछन्। निन्दा नआउने त होइन, निन्दाहरू आउँछन्। जब निन्दा आउँछन् नि, उन्नति र प्रगति लिएर आउँछन् भन्नुभएको थियो, याद गर्नुभयो कि भने बिचमा होइन। त्यसरी नै आज हाम्रो परमेश्वरले हामीले 16-17 वर्षसम्म हामीले कराइरह्यौँ, के भनिराख्यौँ त भन्दा ईश्वर हुनुहुन्छ, विश्वास गर्नुहोस्। आज देश, यो देशमा मात्र नभए विश्व रूपमा चाहिँ सच्चाइ केन्द्र नेपालको रात 2 गुणा र दिन 2 गुणा र रात 4 गुणाको रूपमा चाहिँ फैलिँदै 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 फैलिँदै, अनि जति फैलियो नि त्यति झारहरू पनि पलाइरहेका हुन्छन्। फेरि झारहरू जस्तै हामीले खेत रोप्यौँ भने खेतमा धान जस्तै भएर माने झार भन्ने हुन्छ, हामीले चाहिँ माने झार भन्छौँ, भन्थ्यौँ मैले चाहिँ। अब तपाईँले के के भन्छ आफ्नो ठाउँ अनुसार, आफ्नो ठाउँ अनुसार हामीले चाहिँ माने झार भन्थ्यौँ। त्यस्तो आउँछ, स्वाभाविक रूपमा हो त्यो आउँछ, आउनु पनि पर्छ, सत्य जान्नु परेन र। हिजो ईश्वर भनेर हेर्नु त कति ईश्वर आए, कोही खडे ईश्वर आए, कोही बडे ईश्वर आए, कोही दारी पालेका ईश्वर आए, कोही कपाल पारेका ईश्वर आए, कोही हात खडा गरेको ईश्वर आए, कोही खुट्टा उचालेका ईश्वर आए, कोही भुँडी ठुलो भएका ईश्वर आए, कोही गाला ठुलो भएको ईश्वर आए, कोही 10वटा टाउको भएका ईश्वर आए। आउन त धेरै ईश्वर आए नि, तर हामी पत्तै थिएन, हामीले पत्तै पाउने थिएनौँ कुन ईश्वर हो, हामी कन्फ्युज थियौँ। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर, म अदृश्य छु, मेरो फोटो कसैले पनि मेरो फोटो खिचेका छैनन्। यदि तिमीलाई कसैले फोटोमा ईश्वर देखाउँछन् भने त्यो भ्रम हो, त्यो झुट हो भन्न पनि हामीले विश्वास गरेका थिएनौँ। हामी किन विश्वास गर्थेनौँ भने हाम्रो ईश्वरै यही हो भनेर मान्थ्यौँ। एकचोटि सोच्नुहोस् त, मेरो हजुरबाको बाको फोटो छैन। किन फोटो छैन भन्दाखेरि त्यो समयमा क्यामेराको चलन थिएन। भनेपछि हिजो ईश्वरहरूको फोटो कसले खिचेर ल्याउनु भयो? कसैको कल्पना होइन र? त्यति पनि हाम्रो अक्कल आएन। हामीले नै ईश्वर बनाउँथ्यौँ र हामीले नै ईश्वर मान्थ्यौँ। अनि यो मेरो ईश्वर, यो मेरो सिमे भीमे ईश्वर, यो मेरो चिलाउनेको बुट्टाको ईश्वर, यो मेरो पानी पँधेरोको ईश्वर, यो मेरो घरको कुनाको ईश्वर, यो मेरो बारीको पाटाको ईश्वर, यो मेरो आकाशे ईश्वर, यो मेरो पाताले ईश्वर, यो मेरो वायुको ईश्वर, यो मेरो जलको ईश्वर, यो मेरो थलको ईश्वर भनेर हामी कन्फ्युज थियौँ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, यहाँबाटै एउटा कुरा के भन्छु भने, हाम्रो ईश्वर एउटै हुनुहुन्छ, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। कन्फिडेन्टका साथ भन्छु कि ईश्वरको तस्बिर छैन, ईश्वर तस्बिरमा हुनुहुन्न, ईश्वर हृदयमा हुनुहुन्छ। यदि तपाईँलाई कसैले तस्बिरको ईश्वर देखाउँछ भने त्यो ईश्वर होइन, हाम्रो ईश्वर त हृदयमा हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई ममसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि जस्तो परिस्थिति आए पनि मेरा सन्तान तैँले मनस्थिति नबिगार, किनकि म तँलाई प्रेम गर्छु, म तँलाई माया गर्छु। म अझै पनि भन्छु, हामीले यति धेरै मान्छे ल्यायौँ, कसैलाई पनि आउनै पर्छ, मान्नै पर्छ, यो त हाम्रो धर्म हो, यो तैँले जान्नुपर्छ, यो मान्नुपर्छ, हामीले कसैलाई भन्दैनौँ। हामी एउटै कुरा भन्छौँ, यदि तपाईँले विश्वास गर्नुभयो भने, ईश्वरलाई विश्वास गर्नुभयो भने तपाईँको जीवनमा आमूल परिवर्तन आउँछ। एकचोटि प्र्याक्टिकल गर्नुहोस् भन्छौँ हामी। हामीले कसैलाई यति पैसा दिन्छौँ भनेर ल्याएनौँ, यस्तो भनेर हामीले कसैलाई पनि आश्वासन दिएर हामीले कसैलाई पनि बोलाएनौँ। यदि तपाईँले ईश्वर मान्नुभयो र ईश्वरलाई जान्नुभयो र ईश्वरलाई, आत्माको ईश्वरलाई जान्नुभयो भने तपाईँको घर परिवार, तपाईँको हरेकमा चाहिँ उन्नति र आशिषले ढपक्क ढाक्नेछ। एकचोटि प्र्याक्टिकल गर्नु भन्यौँ र तपाईँहरू आउनुभयो र प्र्याक्टिकल गर्नुभयो र पाउनुभयो। र आज यो लु हेर्नु त, आज यहाँ आमामामा अघि हाम्रो प्रमुख अतिथिले भन्नुहुन्थ्यो, यो मान्छेहरू कहाँ कसरी आउनुभयो? ओ my God, यो बेलामा कति धेरै मान्छे, अनि फेरि कति आनन्दसँग बस्नुभएको, के खाएर आउनुभयो होला उहाँहरूले? हेर्नुहोस् त, आज प्रत्येक ठाउँमा ईश्वरको महिमा हेर्नुहोस् त, यो तपाईँहरूको अनुशासनले गर्दा।